तपाईँको परिचय भनिदिनु न।
मेरो पिङ्की गुरुङ, ब्लू डायमन्ड सोसाइटीबाट।
जस्तो कि पछिल्लो समय चाहिँ जुन अब अल्पसङ्ख्यक महिलाहरू हुनुहुन्छ नि, उहाँहरूले गर्नुभएको हरेक गतिविधिहरूमा चाहिँ नेपाल सरकारले चाहिँ खालको नीति नियमहरू चाहिँ त्यति धेरै स्पष्ट छैन नि त, त्यो हुँदाखेरि के भन्नुहुन्छ?
अब हामीलाई चाहिँ कानुनी अधिकार चाहिएको हो। हामीले संविधानमा विभिन्न अब उल्लेख गरायौँ होइन, संविधानको धारा 12, 18, 42 सम्बोधन गरेको छ र त्यो संविधानलाई टेकेर जति पनि कानुन बन्नुपर्ने हो त्यो कानुन बन्न सकिरहेको अवस्थाहरू छैन र संविधानको धारालाई टेकेर कानुन निर्माण गर्नुहोस् भन्नको लागि म सरकारसँग अनुरोध पनि गर्न चाहन्छु। जति बेलासम्म कानुनले हाम्रो अधिकारलाई सम्बोधन गर्न सक्दैन त्यति बेलासम्म सही मानेमा हाम्रो अधिकार स्थापित हुन सक्दैन। हामीले समाजसँग लड्ने, हामीले सरकारसँग लड्ने भनेको कानुनलाई आधार बनाएर हो। त्यो हुनाले कानुन चाहिँ बेसिक राइट, लिगल राइट चाहिँ हाम्रो बेसिक राइट हो। त्यो हुनाले सरकारले हामीसँग सम्बन्धित सकारात्मक कानुन निर्माण गर्नको लागि म हार्दिक अनुरोध पनि गर्दछु र कानुनी अधिकारले हाम्रो मानव अधिकारलाई प्रोटेक्सन पनि गर्छ, संरक्षण पनि गर्छ, अधिकार पनि दिलाउँछ, समाजमा यसले स्वीकार्यता पनि बढाउँछ, समुदायलाई इम्पावर पनि गराउँछ र समुदाय खुलेर आउन सक्ने एउटा आधार पनि तय हुन्छ। त्यो हुनाले कानुनी अधिकार चाहिँ मुख्य अधिकार हो हाम्रो लागि।
जस्तो कि अब चाहिँ पछिल्लो समय चाहिँ अब महिला तथा भने जो बालक अवस्थादेखि चाहिँ अब उसको शरीरमा आउने शारीरिक परिवर्तनहरू हुन्छ नि, त्यो चाहिँ अब त्यो खुलेर आउन नसक्ने भइरहेको नि त, त्यो एक्सेप्टेन्स चाहिँ त्यति धेरै सोसाइटीमा छैन नि त, त्यो कुराहरूमा तपाईँ के भन्नुहुन्छ?
अब सबभन्दा ठुलो सेल्फ एक्सेप्टेन्स चाहिँ मोर इम्पोर्टेन्ट हो होइन। तपाईँको घर परिवारले चाहिँ सुरुमा एक्सेप्ट गर्दैन, त्योभन्दा पहिला आफूले आफूलाई कति स्वीकार गरेको छ, सेल्फ एक्सेप्टेन्स छ कि छैन भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट हो। पहिला आफूले आफूलाई स्वीकार्न पर्यो अनि आफ्नो घर समाजलाई स्वीकार्नको लागि चाहिँ आफूले पहल गर्नु पर्यो। त्यसको लागि चाहिँ हेल्पिङ ह्यान्डहरू कहाँ कहाँ हुनसक्छ, संस्थागत सहयोग कसरी लिन सक्छ, समुदायले कसरी सपोर्ट गर्न सक्छ, समुदायको मोरल सपोर्ट कसरी लिने, लिगल सपोर्टहरू हामीले कहाँ कहाँबाट पाउन सक्छौँ भन्ने कुरालाई मध्यनजर गरेर आफू प्रिपेयर चाहिँ हुनुपर्छ होइन। त्यो हुनाले सेल्फ एक्सेप्टेन्स चाहिँ सबभन्दा पहिलो कुरा हो। आफूले आफूलाई स्वीकारिसकेपछि अनि समाजमा स्वीकार्यता बढाउने हो। त्यो सँगै सरकारले चाहिँ हाम्रो फरक अस्तित्व र पहिचानलाई लिएर चाहिँ कसरी संरक्षण प्रदान गरेको छ त होइन, खुल्न सक्ने वातावरण कसरी तय गरेको छ त, हाम्रो पक्षमा चाहिँ सकारात्मक वातावरणको निर्माण कसरी गरेको छ, हामी जुन समाजमा जुन परिवारमा बाँचिरहेका छौँ, हुर्किरहेका छौँ, त्यहाँभित्र घुमिरहेको जुन खालको एटमोस्फियर हाम्रो फेभरमा छ कि छैन त, हाम्रो प्रिफरमा छ कि छैन भन्ने कुराले मेन महत्त्वपूर्ण भूमिका खेल्छ।
खुलेर आउन चाहेको जो कोही छ नि, ऊ चाहिँ कसरी खुलेर आउने, के छ प्रक्रिया, के छ?
अब जति पनि छ सबभन्दा ठुलो अन्तर सङ्घर्षसँग लड्नुपर्ने आवश्यकताहरू हुन्छ। तपाईँले
अनि त्यो अन्तर सङ्घर्ष गर्दा गर्दै उता डिमोटिभेट भइहाल्छ नि।
हो, त्यो मोटिभेसन त ब्लू डायमन्ड सोसाइटी छ, हामी छौँ, तपाईँलाई दिन सक्ने परामर्श हामीले दिन्छौँ, दिन सक्ने सेवाहरू हामीले प्रदान गर्छौँ र तपाईँ खुल्नको लागि सकारात्मक वातावरणको तय हामीले गरिदिन्छौँ, तपाईँको परिवारसँग परामर्श हामीले गर्छौँ र तपाईँलाई सशक्त र जिम्मेवार हामीले बनाउने हो होइन। त्यो हुनाले आफू खुलेर तयार हुनको लागि पनि तपाईँको के भन्छ आफ्नो वातावरण सकारात्मक हुनुपर्छ होइन। संस्था तपाईँको पक्षमा छ कि छैन, समुदायले तपाईँलाई सपोर्ट गर्छ कि गर्दैन, अनि आफ्नो परिवारलाई कसरी कन्भिन्स गराउनु भएको छ भन्ने कुराले ठुलो म्याटर गर्छ। त्यो हुनाले अब जो लुकेर बसिरहनु भएको छ, लुकेर नबस्नु होला। खुलेर बाँच्नुमा जुन एउटा स्वतन्त्रताको आभासहरू जति पनि हामीले आफ्नो अधिकारको महसुसहरू गर्छौँ, लुकेर बस्दाखेरि हामीले आफ्नो अधिकार आफैले दमन गरिरहेको हुन्छ। त्यो हुनाले आफ्नो अधिकार उपयोग गर्नको लागि खुल्नै पर्छ। जति बेलासम्म हामी लुकेर बस्छौँ हाम्रो अधिकार पनि लुकेर रहन्छ। त्यो हुनाले अधिकार प्राप्त गर्नको लागि सरकारसँग लडेर, समाजसँग लडेर, परिवारसँग लडेर र आफ्नै अन्तरात्मासँग लडेर आफ्नो पहिचानलाई आत्मसात गरेर आउनुपर्छ।
जस्तो कि कस्तो भने अब पछिल्लो समय चाहिँ कस्तो पनि घटनाहरू देखेको छ भने, जस्तो कि एउटा बालक अवस्थादेखि वयस्क हुँदै गर्दाखेरि उसको चाहिँ शारीरिक परिवर्तन आइसके पछाडि उसले आफूलाई आफूलाई पहिचान गर्छ, अनि त्यो अवस्था आइसके पछाडि उसले स्कुलहरू ड्रप आउट गर्ने, परिवार छोड्ने जस्ता गतिविधि भएको हुन्छ नि, त्योमा के भन्नुहुन्छ?
तपाईँको अब स्कुलहरूमा तपाईँको हाम्रो वातावरण छैन होइन। तपाईँको स्कुलको रुल एन्ड रेगुलेसनले हाम्रो समुदायको साथीलाई संरक्षण गर्दै गर्दैन, टिचरहरू यो बारेमा अवेर छैन, स्कुलको स्टुडेन्टहरूमा यो एजुकेसनहरू राम्रोसँग डेलिभर हुन सकिरहेको अवस्थाहरू छैन। त्यो हुनाले ब्लू डायमन्ड सोसाइटीले चाहिँ करिकुलम डिपार्टसँग सहकार्य गरेर चाहिँ अब स्कुल लेभलमा चाहिँ एलजिबिटिक्यू समुदायको विषयवस्तुलाई समावेश गरेको छ। अब स्कुल स्तरमा, विद्यालय स्तरमा यो विषयवस्तुमा त पढाइन्छ अनि शिक्षक शिक्षिकाहरूलाई तयार गरिन्छ र त्यो खालको एउटा जनशक्ति निर्माण गरेर प्रपर एजुकेसन डेलिभर गरिसकेपछि स्कुलमा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने हामीले कोसिस गरिरहेका छौँ। र अब स्कुलमा त्यो खालको हाम्रो लागि सकारात्मक वातावरण नहुँदाखेरि, साथीभाइले बुली गर्दाखेरि, टिचरहरूले अनावश्यक रूपमा पनिसमेन्ट दिँदाखेरि, आफ्नो जेन्डर एक्सप्रेसन गर्दाखेरि चाहिँ अब्जेक्सन गर्दाखेरि चाहिँ त्यसले धेरै नै साइकोलोजिकल प्रब्लमहरू लिएर आउँछ। त्यो कारणले उहाँहरू आफै ड्रप आउटहरू हुने अथवा स्कुलबाट टिचरहरूले रेस्ट्रिक्टेड गरिदिने अवस्थाहरू पनि छ। त्यस्ता खालका गतिविधिको न्यूनीकरण गर्नका लागि चाहिँ छ।
घर परिवारबाट पनि वञ्चित हुने, घर परिवारबाट
त्यस्ता खालको गतिविधि न्यूनीकरण गर्नका लागि चाहिँ घर, समाज, स्कुल पनि तयार भएर आउनुपर्छ र करिकुलम डिपार्टले अब यो पठन पाठनको विषयवस्तुमा समावेश गरिसकेपछि स्कुल स्तरमा यो चाहिँ जनचेतना वृद्धि हुन्छ, बिस्तारै त्यो कम होला भन्ने आशा छ हामीलाई।
आज तपाईँहरू के के गर्दै हुनुहुन्छ, के के गर्नुहुन्छ?
आज अब तपाईँले देखिरहनु भएको छ, देशैभरबाट हजारौँको सङ्ख्यामा समुदायका साथीहरू आउनु भएको छ। स्वतस्फूर्त रूपमा उहाँले आफ्नो पहिचानलाई व्यक्त गरेर रमाइराख्नु भएको छ होइन। प्राउडली आफू जे हो त्यो फिल गरेर आफ्नो लाइफ बाँचिरहेको देख्नु भएको छ। र हामीले आफ्नो एक्जिस्टेन्स, हाम्रो आइडेन्टिटीलाई सो गर्ने हो कि हामी समाजमा अब एक्लै छैनौँ, हामी लुकेर बसिरहेका थियौँ हिजोको दिनसम्म, आज खुलेर आएका छौँ र धेरै साथी खुलेर आएको छ। र जसरी हामीलाई हिजोको दिनमा समाजले दमन गरेर राखिएको थियो, अब त्यो दमन गरेर बस्नेवाला छैन। हाम्रो समुदायहरू एकट्ठा भइसकेको छ, हामी युनाइटेड रूपमा चाहिँ अगाडि आइसकेका छौँ। हामी देखाउन चाहन्छौँ कि हाम्रो समुदायको युनिटी पावर कति छ भनेर सरकार र समाजलाई त्यो भिजिबिलिटीको माध्यमबाट चाहिँ सोसाइटीमा हाम्रो एक्जिस्टेन्स, हाम्रो आइडेन्टिटीलाई इस्टाब्लिस गराउने हो र सरकारले प्रेसराइज गरेर हाम्रो अधिकार सम्बोधन गराउन हामीले दबाब दिने हो।
यहाँ भेला भइसकेपछि अब अरू के के क्रियाकलाप गर्नुहुन्छ?
हामी यहाँबाट नागपोखरी हुँदै, दरबार भएर, सञ्चयकोष हुँदै, ठमेल, ज्याठा, इन्द्रचोक भएर बसन्तपुर जान्छौँ। त्यहाँ हामीले गाईजात्रा पर्व चाहिँ हामीले किन मनाएको भन्दाखेरि खास गरी यो अहिलेभन्दा 22 वर्ष अगाडि चाहिँ हाम्रो समुदायका साथीहरू धेरै कारणले मर्नुभयो। कोही आत्महत्या गरेर मर्नुभयो, कोही रोग लगाएर मरे, कोही के भन्छ घर परिवारले हेला गरेर के भन्छ बित्नुभयो। अनि त्यो बितेको समुदायका साथीहरूलाई घरकै परिवारले पनि के भन्छ अन्तिम संस्कार गरिदिनु भएन होइन, श्रद्धासुमन व्यक्त गरिदिनु भएन। र ब्लु डायमन्ड सोसाइटीले चाहिँ त्यो समुदायका साथीहरू पनि हाम्रो परिवारको सदस्य हो, जसको परिवारले हेला गर्यो, जसको परिवारले अन्तिम संस्कार गर्दैन, त्यो समुदायका साथीहरूलाई स्मरण गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गरेर उहाँको नाममा दीप प्रज्वलन गरेर श्रद्धासुमन र श्रद्धाञ्जली व्यक्त गर्नको लागि हामीले गरेको। आज यो र्याली हामी के भन्छ दरबारमार्ग हुँदै ठमेल ठेचु भएर, ज्याठा भएर, इन्द्रचोक भएर बसन्तपुर जान्छौँ। त्यहाँ गएर दीप प्रज्वलन गरेर जति पनि गत वर्ष दिवंगत हुनुभएका साथीहरू छ उहाँहरूको नाममा स्मरण गरेर हामीले दीप प्रज्वलन गरेर उहाँलाई एउटा श्रद्धासुमन व्यक्त गर्ने हो। र यो समुदायलाई इम्पावर गराउने, सरकारलाई दबाबहरू दिने, लुकेर बसिरहेका समुदायका साथीहरूलाई खुलेर आउनको लागि एउटा प्लेटफर्म क्रिएट गर्नको लागि पनि हामीले यो कार्यक्रम चाहिँ आयोजना गरेका हौँ।
हस् त, धन्यवाद हजुर।
Thank you हजुर, thank you.
तपाईँको परिचय भनिदिनु न।
ए, मेरो परिचय भनेको बाबा नारायण गिरी भनेर चाहिँ मलाई परिचयमा र सबैमा चिनाएको छ। तर म तेस्रो लिङ्गी समुदायबाट बुबुद्धि कुमारी भनेर मलाई चाहिँ मान्यता दिएको छ।
जस्तो कि आजको दिन तपाईँहरू यहाँनिर भेला हुनुभएको छ होइन, एउटा र्याली गर्नुहुन्छ, के गर्नुहुन्छ, तपाईँहरू आज के के गर्दै हुनुहुन्छ भनिदिनु न।
ए, आज चाहिँ यहाँबाट चाहिँ यो नारायण चोकबाट के भन्छ नि, नारायण चोकबाट जाने, ठमेल हुँदै अनि बस।
मेरो नाम चाहिँ हरिप्रसाद पनेरू, बसे चाहिँ धनगढी कैलाली हो। कार्यक्षेत्र चाहिँ मेरो बर्दिया छ, यही बिडिएस अन्तर्गतमै काम गर्छु है। अब यो के छ भने चाहिँ अहिले हाम्रो समाजमा विभिन्न घटनाहरू घटिरहेका छन् है, जसले गर्दा चाहिँ अब पुरुष महिला मात्र हुन्छ भन्ने किसिमको एक किसिमको विश्वास छ र यसमा चाहिँ एक किसिमको फरक खाले मान्छे नि हुन्छ भन्ने कुरा छ है। पुरुष महिला भए तापनि उसको चाहिँ भावना, उसको चाहिँ मनो जुन आकाङ्क्षाहरू हुन्छ है, त्यो सबै कुरा लिएर चाहिँ फरक किसिमको मान्छे अथवा चाहिँ है आफूलाई भिन्न चिनाउने खालको जुन मान्छे हुन्छ त्यसले चाहिँ हामी यो रेनबो युथमा चाहिँ राख्छौँ है, यो रेनबो ग्रुपमा चाहिँ राख्छौँ। र आज चाहिँ यो तपाईँको जनै पूर्णिमाको भोलिपल्टको दिनमा चाहिँ हामी चाहिँ के छ भने चाहिँ अहिलेसम्म जति पनि समलिङ्गी, तेस्रो लिङ्गी है, दुवैलिङ्गी जुन हामी LGBTIQ++ भन्छौँ, यी व्यक्तिहरूले चाहिँ प्राणत्याग गरेको दिन हुनाले चाहिँ आज चाहिँ उहाँको चाहिँ चिर शान्तिको लागि चाहिँ हामी चाहिँ यो खासमा यो जात्रा मनाउने गर्छौँ है। र यसले एक किसिमको सोसियल इकोलोजिकल चेन्ज र डाइभर्सिफाई सोसाइटी छ भन्ने कुरा नि देखाउँछ होइन। भिन्न भिन्न मान्छे भयो नि मिलेर बसेको छ भन्ने कुरा एक किसिमको त्यो सन्देश नि दिन खोज्छ। हस्।
सँगै चाहिँ अब आज तपाईँहरूले जुन गर्नुभएको छ त्यो विषयमा त भनि नै हाल्नुभयो, अधिकारको कुराहरू छन् नि, जस्तो कि नेपाल सरकार स्पेसिफिक यो खालको चाहिँ कानुन छ भनेर चाहिँ बनाइसकेको अवस्था छैन, स्पेसिफिक राइटहरू दिएको छैन नि त।
हजुर, अब हजुर हजुर, अब अधिकारहरू तपाईँको धारा 18, 42 र तपाईँको चाहिँ तिनवटा धारामा चाहिँ समानताको हक भनेर छ, नागरिकताको हक भनेर छ है, जुन चाहिँ तपाईँको चाहिँ संविधानमा चाहिँ उल्लेख भएको छ, तर अहिले कार्यान्वयन पनि भएको छ होइन। तर कुनै कुनै ठाउँमा अझ नै हामी फितलो देखिरहेको छौँ। यो चाहिँ सोसियल बाउन्ड्रिजले गर्दाखेरि होइन, सामाजिक प्रेस्टिज भन्छौँ नि जुन हामी प्रतिष्ठा हो, यसले गर्दा चाहिँ अझ अहिले पनि त्यो कानुनहरू चाहिँ पूर्ण रूपमा कार्यान्वयनमा नआएको हामीले देखिरहेको छौँ कि, जसले गर्दा चाहिँ अझ नै यो LGBTIQ अन्तर्गतको समुदायलाई चाहिँ गाह्रो नै छ बाँच्न।
जस्तो कि एउटा चाहिँ बालक चाहिँ उमेर बढे सँगसँगै उसको जिउमा आउने परिवर्तन हुन्छ नि, त्यो चाहिँ मजाले खुलाउन नसक्ने गरेको वातावरण बनिरहेको छ नि त, त्यसलाई के भन्नुहुन्छ?
हजुर, यो चाहिँ के छ भने चाहिँ बाहिर जुन हाम्रो एक्सटर्नल इन्भाइरोमेन्ट हुन्छ, एक्सटर्नल इन्भाइरोमेन्ट चाहिँ असर पार्छ के। अब किनभने चाहिँ उसको चाहिँ भावना बुझिदिने मान्छे नि हुनु पऱ्यो नि त होइन। अब साथी, केटा साथी केटी साथी त्यति नै हुन्छ, उसको भावना बुझ्ने खालको साथी भए पनि उसले आफ्नो भावनाहरू सेयर गर्न सक्छ कि, जसले गर्दा उसको मन चाहिँ हलुको हुन्छ कि। यदि त्यस्तो किसिमको साथी उसलाई मिलेन, आफ्नो कुराहरू सेयर गर्नु मिलेन भने चाहिँ गाह्रो हुन्छ नि त। अब जस्तै यो समुदायमा के छ भने चाहिँ गेहरू छन् भने चाहिँ गेहरूलाई चाहिँ केटीहरूको कुरा गरेपछि पटक्कै मन पर्दैन है, बोयफ्रेन्ड गर्लफ्रेन्डको कुरा गरेपछि पटक्कै मन पर्दैन, चासो नि राख्दैन। अब यसैमा चाहिँ गे छ भने चाहिँ केटा केटाको कुरा गरेपछि अलिकति इन्ट्रेस्ट दिएर चाहिँ देखाउने हो कि, जसले गर्दा के छ भने चाहिँ यो किसिमको चाहिँ अहिले पनि हामी चाहिँ सोसियल चेन्ज चाहिँ हामी अहिले नै पाएको छैनौँ है। सोसाइटी स्टिल हाम्रो पछाडि छ र यो कुरामा चाहिँ धेरै कुराहरू चाहिँ तत्त्वहरू छ कि, जस्तै राजनीतिक होला, सामाजिक होला होइन, कसैको आर्थिक तत्त्व पनि लागेको हुन्छ। किनभने चाहिँ तपाईँको गरिब छ भने चाहिँ उसलाई खुल्न गाह्रो हुन्छ होइन, सोसाइटीले नि डोमिनेट गर्ने हुन्छ र उसले चाहिँ काम नपाउने अवस्था नि हुन्छ। हाम्रो समुदायको प्रायः मेनली धेरै जस्तो देख्दाखेरि चाहिँ अहिले तपाईँ आफै नै देख्नुहुन्छ नि, अलिकति चालमाल केटीको जस्तो भयो नि, छ कस्तो केटीको जस्तो भन्ने कुरा गर्छ नि होइन। यसले गर्दा चाहिँ अलिक के छ भने चाहिँ इक्विलिटीको चाहिँ कुराहरू चाहिँ अहिले समानताको कुराहरूमा चाहिँ कानुनको धारामा लेखे तापनि कार्यान्वयनमा चाहिँ आएको छैन र व्यवहारिकमा चाहिँ अवेरनेसको प्रोग्रामहरू लन्च गर्नुपर्छ मलाई लाग्छ है। सरकारले होस् या निजी क्षेत्रले होस् या हामी गैर संस्थाहरूदेखि त हामी गर्ने गर्छौँ, प्लस सरकारले नि यसमा चाहिँ विभिन्न किसिमको चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गरिदिए भविष्यमा यो किसिमको चाहिँ भेदभावहरू हुन्थेन भन्ने मलाई लाग्छ। हस् हस्, धन्यवाद।
आजको यो कार्यक्रम ब्लू डायमन्ड सोसाइटीको आयोजनामा भइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउँदछु। ब्लू डायमन्ड सोसाइटीको आयोजनामा भइरहेछ। पूर्वाञ्चल पूर्व मेचीदेखि पश्चिम महाकालीको साथी हुनुहुन्छ र यसमा आज लैङ्गिक।
मैले फेरि पनि भनिरहेको छु, पत्रकार साथीहरूले फोटो खिच्दाखेरि कोही साथीको फोटो कन्सेन्ट लिएर मात्र खिचिदिनु होला। फेरि पनि यहाँहरूलाई स्वागत छ 22औं नेपाली प्राइड परेड र गाईजात्रा सेलिब्रेसन्समा। झन्डासँगै हामी अहिले हाम्रो प्रमुख अतिथि आएपछि प्रोग्राम स्टार्ट गर्नेछौँ। हामी केही समयपछि।
अलि साह्रो बोल्नु पर्यो।
भयो। आजको यो गाई यात्रे कार्यक्रममा हामी यो अवसरको जुन हामीहरू यहाँ आज तपाईहरूलाई धेरै बधाई र धन्यवाद दिन चाहन्छु। सम्पूर्ण हाम्रा देशका तपाईहरूको पनि समस्याहरू हाम्रो मन्त्रालयले हेरिरहेछ। यस सम्बन्धमा पनि हामीले जहाँसम्म जो पनि हामीहरूबाट हुने सम्भावना हुन्छ हामी तपाईहरूको साथमा छु र तपाईहरूको मनोबललाई अगाडि बढाउनको लागि हाम्रो मन्त्रालयले जे पनि गर्नुपर्छ त्यो गर्न तयार छ। यति भनेर आजको दिनको शुभकामना र धन्यवाद समेत यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म दिन चाहन्छु। धन्यवाद।
ओ छाता आयो, छाता छाता।
परिचय गरिदिनु न तपाईँको।
मेरो नाम पराक्रम राणा हो, म पनि एलजिबिटी कम्युनिटीबाट हो।
जस्तो कि आज तपाईँहरूले यहाँनिर चाहिँ भेला भएर र्याली गर्ने, त्यस पछाडि बितेका वर्षहरूमा चाहिँ व्यक्तित्वहरूको चाहिँ श्रद्धाञ्जलीको लागि चाहिँ दीप प्रज्वलन गर्ने भनेर तपाईँहरूले कार्यक्रम तय गर्नुभएको छ नि त। त्यो हुँदाखेरि तपाईँहरूले आजको दिनलाई कसरी मनाउँदै हुनुहुन्छ?
सो आज हामी प्राइड परेडको यो ब्लू डायमन्ड सोसाइटीको 22nd anniversary हो। एभ्री इयर हामी गाई जात्राको दिनमा प्राइड परेड सेलिब्रेट गर्छ अनि यो दिनमा चाहिँ नि we celebrate हाम्रो इक्वालिटी अझै पाएको छैन हामीले धेरै थोकमा। So it's not only celebration, it's also protest पनि हो। यो form of protest, celebration and also remembrance. हाम्रो धेरै मान्छेहरू क्वेयर कम्युनिटीबाट they passed away, उनीहरूको लागि पनि रिमेम्ब्रेन्स हो। So it's a overall celebration, protest and pride parade.
जस्तो कि अब एउटा बालक अवस्थादेखि वयस्क हुने अवस्थासम्म चाहिँ आफ्नो लैङ्गिक अवस्था के छ भनेर पहिचान नभएको अवस्थामा उसको चाहिँ 81 शारीरिक परिवर्तन आइसके पछाडि ऊ खुलेर समाजमा चाहिँ आफू उपस्थित हुँदैन नि त। त्यो अवस्थामा तपाईँ कसरी चाहिँ आफू खुलेर आउन आग्रह गर्नुहुन्छ?
अब सबैको अलग हुन्छ, कोही कोहीलाई सेफ हुन्न बाहिर निस्किने, to come out of the closet. हरेकको फ्यामिलीहरूले कसरी स्वीकार्ला त्यो हामीलाई थाहा भएन। तर I feel like यो हाम्रो एजुकेसन सिस्टममा यङ डेजदेखि नै एलजिबिटीको इस्युजहरूलाई हामीले सिक्यो भने बच्चाहरूलाई आफै थाहा हुने पाउँछ कि if they are from the LGBT community or not. Because म when I was 5 years old, मेरो त्यो टाइमदेखि नै फिलिङ्स थियो कि फर the same gender, तर त्यो टाइम मलाई थाहै थिएन गे भन्ने के टर्म थियो कि एलजिबिटी भन्ने कम्युनिटी छ। मलाई जस्ट लागेको थियो कि I'm different. So I feel like एउटा अवेरनेस हुनु पर्यो अनि गभर्मेन्ट्सहरूले पनि एजुकेसन सिस्टममा ल्याउनु पर्छ।
जस्तो कि अब एउटा बालक चाहिँ स्कुलको अवस्था हेर्ने हो भने नि, जस्तो कि ऊ पढ्दै जान्छ, उसको शारीरिक परिवर्तन भइसके उसले चाहिँ आफू पहिचान गरिसके पछाडि स्कुलमा ऊ इस्टाब्लिस नहुने, ऊ चाहिँ ड्रप आउट गर्ने सङ्ख्याहरू पनि वृद्धि छ नि त पछिल्लो समय, त्यसलाई के भन्नुहुन्छ?
धेरै छ, स्पेसली ट्रान्सजेन्डर कम्युनिटीको धेरै मान्छेहरू, उनीहरूलाई they've dropped out of school, suicide धेरै हुन्छ। So I feel like schools, education systems need to protect people from the community अनि स्ट्रिक्ट लज पनि हुनुपर्छ टु प्रोटेक्ट। अनि टिचर्सहरूलाई पनि धेरै इम्पोर्टेन्ट छ, उहाँहरूलाई पनि थाहा हुनु पर्यो how to handle, how to take care of people from the community against bullying.
अब नेपाल सरकारसँग चाहिँ स्पेसिफिक ल छ छैन नि त। तपाईँहरू सम्पूर्णलाई समेट्ने गरेको एउटा महिला एउटा पुरुषको लागि भनेर मात्र छ, अल्पसङ्ख्यकको लागि भनेर चाहिँ स्पेसिफिक कानुन नीति नियम केही पनि छैन नि त। त्यो हुँदाखेरि तिनवटा लमा अल्झेर बसेको छ नेपाल सरकार, के भन्नुहुन्छ त्यसमा?
I feel like अब सुप्रिम कोर्टले त इन्टरिम अर्डर दिइसक्यो। I think supreme court धेरै फरवर्ड छ हाम्रो देशको, तर गभर्मेन्टले लेजिस्लेसनमा केही गरिरहेको छैन। लास्ट इयर मैले केपी ओली, प्राइम मिनिस्टर केपी ओलीलाई पनि सोधेको थियो यो क्वेसन पब्लिक प्लेटफर्ममा कि के गर्नु, what are you gonna do about these laws? Supreme कोर्टले already allow गरिसक्यो। उहाँलाई धेरै केही इन्फर्मेसनै थिएन। He's like, "I don't know, यो के मैले बुझ्दैन" भनेको थियो। अब हाम्रो प्राइम मिनिस्टर, यो देशको प्राइम मिनिस्टरले यस्तो भन्यो भने it's very disheartening. तर we have hope, we have faith. Supreme Court has been really great and we have faith कि the government will push forward यस्तो लजहरू, होइन हाम्रो।
आज तपाईँहरू के के गर्दै हुन्छ त्यो पनि स्पष्ट भनिदिनु न।
आज will be walking, यहाँबाट will be going Thamel, ठमेलबाट बसन्तपुर Darbar square. त्यहाँ चाहिँ नि हामी गएर क्यान्डल लाइट गर्नु for all the people who passed away हाम्रो कम्युनिटीबाट। And throughout the journey we're just gonna celebrate, enjoy and have a good time and also protest.
Have a good time, sir.
Thank you, thank you, thank you.
Gurung चोलोको team. Thank you. हामीसँग गुरुङ चोलोको टिम आइसक्नु भएको छ। प्लिज तपाईँहरूको केही
ओके, सम्पूर्ण।